नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले नेपालमा सर्वप्रथम के के भयो अथवा को को व्यक्ति थिए भन्ने सन्दर्भमा सामग्री लिएर आएका छौँ। यो सामग्री हामीले भरत खनाल सरको फेसबुक पेजबाट ल्याएका हौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, आजको सामग्री सुरु गरौँ। सादा उपाधि धारण गर्ने पहिलो व्यक्ति कुलमाण्डल खान हुन् भने आहिर अथवा आभिर वंशी राजा बरसिंह हुन्। कर्णाट वंशी पहिलो राजा न्यायदेव हुन् भने नेपाल उपत्यकाका राजा धर्माकर हुन्। सूर्यवंशी पहिलो राजा भूमिवर्मा हुन् भने किराँतवंशी राजा एलम्बर हुन्। गोपालवंशी राजा भुक्तमान हुन् भने लिच्छवीवंशी पहिलो राजा जयदेव प्रथम हुन्। सोमवंशी राजा निमेष हुन् भने मल्लवंशीय पहिलो राजा हरिदेव हुन्। भक्तपुरका पहिलो मल्ल राजा राई मल्ल, पाटनका पहिलो मल्ल राजा रणमल्ल र ठकुरवंशी पहिलो राजा भास्करदेव हुन्। राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर जबरा हुन्। त्रिवीका पहिलो कुलपति कान्ति राज्यलक्ष्मी हुन् भने त्रिवीका उपकुलपति सुवर्ण शमशेर जबरा हुन्। राजसभा स्थायी समितिका सभापति डाक्टर केआई सिंह हुन् भने निर्वाचन आयुक्त प्रथम सुरेन्द्र बहादुर बस्नेत हुन्। न्यायाधिवक्ता कालीप्रसाद उपाध्याय, पहिलो महालेखा परीक्षक चन्द्रबहादुर थापा हुन्। लोकसेवा आयोगका पहिलो उपाध्यक्ष अनिरुद्ध प्रसाद सिंह हुन् भने पब्लिक सर्भिस कमिसनका सभापति सरदार नरेन्द्रमान सिंह प्रधान हुन्। अमेरिका जाने पहिलो नेपाली व्यक्ति पद्म सुन्दर मल्ल हुन्। नेपालको पहिलो सेनापति विराज थापा मगर, एकीकरणका प्रधानमन्त्री कालु पाँडे, एकीकरण पछिका प्रधानमन्त्री भीमसेन थापा हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष अनिरुद्ध प्रसाद सिंह हुन् भने श्री 5को नायबी चलाउने नेपालको पहिलो महिला राजेन्द्र लक्ष्मी हुन्। म्याट्रिक पास गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। महिला मन्त्री द्वारिका देवी ठकुरानी, त्रिवीबाट पीएचडी गर्ने पहिलो व्यक्ति मोहन झा हुन्। पहिलो शहीद लखन थापा, विश्व भ्रमण गर्ने नेपाली व्यक्ति केशर शमशेर जबरा हुन्। नेपाली साहित्यमा सर्वप्रथम पीएचडी गर्ने व्यक्ति वासुदेव त्रिपाठी हुन्। सल्लाहकार सभाका स्पिकर कृष्णप्रसाद भट्टराई हुन्। शिलालेख स्थापना गर्ने राजा मानदेव, पहिलो ब्याङ्क नेपालको नेपाल ब्याङ्क लिमिटेड, युरोप जाने राजा श्री 5 त्रिभुवन र राणा प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। राणा उपाधि पाउने व्यक्ति जङ्गबहादुर कुँवर हुन् भने शमशेर उपाधि पाउने व्यक्ति धीरजङ कुँवर हुन्। शमशेर जबरा पाउने व्यक्ति वीर शमशेर र उनका भाइहरू हुन्। संयुक्त राष्ट्रसङ्घका नेपालको स्थायी प्रतिनिधि पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। पञ्चायती व्यवस्थाको प्रथम प्रधानमन्त्री सूर्यबहादुर थापा हुन् भने सबैभन्दा पहिले सगरमाथा चढ्ने व्यक्तिहरू तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। नेपालमा मोटर चढ्ने पहिलो व्यक्ति वीर शमशेर जबरा हुन्। नेपालको पहिलो पत्रिका सुधासागर हो भने पर्वतारोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल अन्नपूर्ण हिमाल हो। वैज्ञानिक गेहेन्द्र शमशेर हुन् भने नेपालले ओलम्पिक खेलमा भाग लिएको सर्वप्रथम सन् 1964 हो। सर्वप्रथम बजेट पेश गर्ने प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुन् भने भिक्टोरिया क्रस पाउने पहिलो व्यक्ति कुलवीर थापा हुन्। सर्वसाधारण जनताबाट प्रधानमन्त्री भएका व्यक्ति मातृका प्रसाद कोइराला हुन्। निर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन् भने नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति डाक्टर हरिदेव मिश्र हुन्। पहिलो विद्यालय निरीक्षक सूर्यप्रसाद ढुङ्गेल, दरबार हाई स्कुलको पहिलो हेडमास्टर मिस्टर क्यानिङ हुन्। पहिलो दैनिक पत्रिका आवाज हो भने कविता महोत्सव पुरस्कार पाउने पहिलो व्यक्ति भैरव अर्याल हुन्। वीरेन्द्र प्रज्ञालङ्कार पाउने पहिलो प्रोफेसर क्रिस्टोफर फोन हुन्। मौलिक आधुनिक उपन्यास लेख्ने पहिलो व्यक्ति रुद्रराज पाण्डे हो। उनको उपन्यास रूपमती हो। महाराज धीराज उपाधि लिने पहिलो व्यक्ति अंशुवर्मा हुन्। नेपाली पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। राज्य त्याग गर्ने पहिलो व्यक्ति रणबहादुर शाह हुन्। विमान अपहरण विक्रमसम्म 2030 साल जेठ 28 गते भएको थियो। मुलुकी ऐन लागू गर्ने व्यक्ति श्री 5 सुरेन्द्र हुन्। चिनिया साहित्यमा स्नातक गर्ने वासुदेव तुफान। भारतका लागि नेपाली पहिलो राजदूत चाहिँ सिंह शमशेर राणा हुन्। वीर विक्रम पदवी पाउने पहिलो श्री 5 गिरवाणयुद्ध विक्रम शाह हुन्।
गणितमा पहिलो पटक पीएचडी गर्ने व्यक्ति प्रोफेसर नारायण बहादुर मानन्धर, घरमा रेडियो राख्ने व्यक्ति जुद्ध शमशेर, नेपाल संस्कृत विश्वविद्यालयबाट पीएचडी गर्ने रमेश चन्द्र अधिकारी, चित्रकलामा पीएचडी गर्ने रामकुमार बहुकाजी हुन्। संस्कृत भाषाको पहिलो पत्रिका जयतु संस्कृतम हो भने अङ्ग्रेजी भाषाको नेपाली पत्रिका नेपाल गार्जियन हो। अमेरिका पुग्ने नेपाली नागरिक जय पृथ्वीबहादुर सिंह हुन्। नेपाल आउने प्रथम विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन्। नेपाल आउने प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू हुन्। त्रिपिटकाचार्य पास गर्ने भिक्षु कुमार कश्यप हुन्। साहित्याचार्य पास गर्ने कुलचन्द्र गौतम हुन्। हिन्दी भाषामा एमए गर्ने खड्गमान मल्ल हुन् भने भूगोल विषयमा पीएचडी गर्ने व्यक्ति पहिलो मोहन नारायण श्रेष्ठ हुन्। भारतको लागि नेपाली राजदूत दमन शमशेर राणा हुन्। दूरबीन प्रयोग गर्ने पहिलो व्यक्ति प्रताप मल्ल। प्रमुख जिल्ला अधिकारीको नियुक्ति विक्रमसम्म 2000 पौष 1 गतेदेखि भएको हो भने पहिलो राष्ट्रपति नेपालको रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा हुन्। गणतन्त्र नेपालका निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ। यहाँहरू सबैलाई हाम्रो सामग्री कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यो सामग्री हामीले भरत खनाल सरको फेसबुक पेजबाट ल्याएका हौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।